हरूमा, हिमालका विशाल छातीहरूमा।
दर्शकवृन्दहरू, यी हुन् ओखलढुङ्गाकी रन्जना थापा मगर, जो अहिले काठमाडौँ बसेर ब्याचलरमा अध्ययन गरिरहेकी छिन्, जो मन्द मुस्कान सहित आफ्नो गायन कला लिएर पहिलोपल्ट मिडियामा आएकी छिन्। पछि गएर मेलिना राई, अन्जु पन्त जस्तै चर्चित गायिका बन्ने उद्देश्य राखेकी रञ्जनाको यो आवाज सुन्नुहोस् त।
तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
लजालु स्वभावकी रञ्जनाको यो कला तपाईलाई कस्तो लाग्छ? पुरा भिडियो हेरेर सपोर्ट गर्दै एक एक सेयर अवश्य गर्नुहोला।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकै साथ। तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँहरूमा आज नवप्रतिभा लिएर हाम्रो मिडियामा आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ, तपाईँले फ्रेममा पनि देख्न सक्नुहुन्छ, एकदमै चिटिक्क परेर आउनु भएको छ, मगर ड्रेसमा सजिएर आउनु भएको छ एकजना बहिनी, एकदमै नवप्रतिभा हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई
धन्यवाद, नमस्कार।
र तपाईँको छोटो परिचय तपाईँबाट नै।
मेरो नाम रन्जना मगर, घर ओखलढुङ्गा, अहिले बसाइ कपन।
कपन, काठमाडौँको कपनमा हुनुहुन्छ। अहिले काठमाडौँमा के को सिलसिलामा हुनुहुन्छ?
अहिले पढाइ नै हो सर।
पढाइलाई कहाँ पुऱ्याउनु भयो तपाईँको?
ब्याचलर फर्स्ट इयर हो।
फर्स्ट इयर है। कुन कलेज पढ्नुहुन्छ?
हजुर, जीपी कोइराला।
ए भनेपछि पढाइ राम्रै होला।
ठिकै भनौँ सर।
र यहाँभन्दा अगाडि हाम्रो मिडियाहरू हेर्नु भएको थियो, हाम्रो भिडियोहरू?
हजुर, ठ्याक्क देख्नु बित्तिकै हजुरहरूलाई म्यासेज छोड्न मन लाग्यो भनौँ न। त्योभन्दा अगाडि त अब हुन त धेरै मिडियाहरूमा हेरिराखेकै हुन्थ्यो मैले, जस्ट हजुरहरूकै मिडिया हो भनेर चाहिँ एक्ज्याक्टली थाहा भएन, र पनि हजुरहरूलाई म्यासेज छोड्न मन लाग्यो हजुरहरूको मिडियामा आएर।
थाहा भएन। छोड्नुभयो र गीत पनि पठाइदिनु भएको रहेछ सबिन सरलाई है, गाएर एकदमै उहाँले भन्नुभएको थियो मिठो स्वर छ बहिनीको भन्नुहुन्थ्यो। सुरुमै एउटा तपाईँको मुखारबिन्दुबाट एउटा आवाज सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँला।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाम, निर्झर पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोटको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। यति नै।
आहा, कति मिठो आवाज हो होइन, मान्छे पनि चटक्क राम्री होइन, आवाज पनि यति धेरै मिठो। यो यस्तो आवाज अन्त कहीँ पहिला देखाउने मौका पाउनु भएको थियो?
थिएन सर।
फर्स्ट टाइम हो है तपाईँ मिडियामा?
हजुर, फर्स्ट टाइम हो।
ए कस्तो लागिरहेछ त?
अलिअलि डर पनि लागिरहेको छ र धेरै राम्रो पनि लागिरहेको छ।
खुसी पनि लागेको छ, डर पनि लागेको छ होइन, किनकि तपाईँको आवाज त एकदमै मिठो रहेछ होइन, हेर्ने दर्शकले पनि मजा मानेर हेर्दै हुनुहुन्छ होला। फेरि अर्को गीत सुनौँ, त्यसपछि फेरि कुराकानीलाई जोडाउँला।
हस्, हुन्छ। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, आ तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो सबैको रूप देख्ने। शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने। यति नै गाउन चाहन्छु सर।
एकदमै मिठो गीत गाउनुहुन्छ। के छ स्कुल कलेज प्रोग्रामहरूमा त गाइराख्नुहुन्थ्यो होला सायदै?
12मा पढ्दाखेरि एकपटक प्रोग्राममा गएको थियो, स्टेज प्रोग्राममा एकपटक मात्रै भनौँ सर, त्यसपछि थिएन कलेज टाइममा।
तपाईँको यो आवाज तपाईँको फ्यामिलीले सुन्नु भएको छ,
हजुर, सुन्नुभएको छ।
के भन्नुहुन्छ साथीभाइ, फ्यामिली, इष्टमित्रले?
फ्यामिलीबाट राम्रै छ आवाज भन्नुहुन्छ, हुन त साथीभाइहरूले पनि राम्रो ठिकै छ भन्नुहुन्छ।
के छ पछि गएर तपाईँ कलाकार नै बन्ने हो त?
अब मनले चाहेको चाहिँ सिङ्गरै बन्छु भन्ने हो, भाग्यले कहाँसम्म साथ दिन्छ।
कस्तो खालको सिङ्गर बन्ने मन छ हजुरलाई चाहिँ?
अब गीत गाउने भनेको म आधुनिक सङ्गहरू मात्रै हो,
तपाईँलाई आधुनिकमा मनपर्ने कलाकार कुन हुनुहुन्छ? धेरै मनपर्ने, एकदमै फेभरेट हुन्छ नि?
सबैजना फेभरेट नै हो सर, एकजनालाई छुट्याउनै सकिरहेको छैन, सबै फेभरेट नै छ।
सबै फेभरेट नै हुनुहुन्छ होइन?
हजुर।
र फेरि एउटा गीत गाइदिनुहोस्, किनकि तपाईँको आवाज सुन्नुपर्ने हुन्छ होइन? पहिलोपटक मिडियामा आउनु भएको छ, अब चाहिँ कुन गीत गाउनुहुन्छ, कसको गीत गाउनुहुन्छ?
पोखी र घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। साई पत्रे फुलसितै फक्री आँगनमा, बतासैको भाका टिपे बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। यति नै।
आहा, निकै मिठो गीत होइन, समुद्र आवाज छ। र दर्शकबिन एउटा नयाँ हुनुहुन्छ, सबैजनाले भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
घरमा मम्मी, बाबा, दाइ, भाउजू अनि सानो बाबु, दाइको नानी, अनि
ए भनेपछि काठमाडौँमा एक्लै बस्नुहुन्छ कि फ्यामिली नै यतै हुनुहुन्छ?
फ्यामिली नै त नभनौँ, दाइ भाउजूसँग बस्छु, बाबा मम्मी कहिलेकाहीँ यता आएर जानुहुन्छ।
ए बाबा मम्मी चाहिँ आउनुहुन्छ। के छ अनि दाई मम्मीसँग बस्नु, ए दाई भाउजूसँग यता बस्नुहुन्छ होइन तपाईँ? कलेज चाहिँ बिहानको होला सायद?
हजुर, बिहानको सर।
बिहानको कलेज छ। बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
त्यही हो सर, गाउँघरमा खेती किसान गर्ने।
खेती किसानी। अनि म कलाकार बन्छु भन्दा के भन्नुहुन्छ त नि?
हजुर, भन्न त भनेको साथ सपोर्ट नै छ भनौँ, तर अहिले हालमै चाहिँ भनौँ अब केही थाहा छैन।
सङ्गीत सिक्नु भएको?
सङ्गीत साधना कला केन्द्रमा 2 महिना सिकेको थियो, अनि अहिले चाहिँ गएको छैन भनौँ।
ए किन छोड्नुभयो त अनि बिचैमा सिक्दा सिक्दै?
कलेज पनि जानुपर्ने भयो सर, यता यता दुईवटा टाइमलाई नभ्याउने भयो।
ए म्यानेज गर्न अलिक गाह्रो भयो होइन अहिलेलाई चाहिँ।
हजुर हजुर
अनि अहिले नेपाल यस्तो मिठो आवाज छ तपाईँको, नेपालमा थुप्रै रियालिटी सोहरू भइराखेका छन्, त्यतातिर जाने मन लागेन?
हजुर, लागेको थियो सर। भोइस अफ नेपालमा चाहिँ जस्ट भोइस रेकर्ड गरेर हामीले फर्म भरेको थियो भनौँ, अनलाइन फर्म भनौँ, अनि भोइस रेकर्ड वाट्सएपमा पठाएको थियो।
ए अनलाइन फर्म भन्नुभएको थियो।
अनि उहाँबाट भन्नुभयो मेरो भोइसको आवाज निस्केन, चलेन भिडियो भन्नुभएको थियो। अनि त्यसैले गर्दाखेरि जाने अब टाइम पनि भएन मसँग, र थाहा पनि छैन त्यो कुन ठाउँमा हो भनेर, त्यही भएर त्यत्तिकै भयो सर, गएको छैन।
ए ए काठमाडौँ आएको चाहिँ कति भयो?
काठमाडौँ आएको 11 12 पढ्न भनेर आएको, 2 वर्ष पुरा भयो भनौँ।
ए 2 वर्ष जे होस् पुरा भयो होइन त? अब चाहिँ हामीलाई कुन गीत सुनाउनुहुन्छ?
नमुछे आमा दही माटी कान छरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दही माटी कान छरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धाम झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धाम झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा सुका ढिका मूल बाटो हेरेर, जाँदैनन् दुःख आँसुका धारा बरबरे झरेर। यति नै भन्न चाहन्छु।
आहा, तपाईँको आवाज एकदमै राम्रो छ होइन? आज हामी त धेरै गीत नै सुन्नेछौँ, अब चाहिँ कुन गीत सुनाउनुहुन्छ हामीलाई? छोटो मिठो सुनाइदिनुहोस् न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्। मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। यति
आहा, निकै मिठो गीत गाउनुभयो। अहिलेसम्म कुनै कलाकारहरूलाई भेट्नु भएको छ?
नै छैन सर,
भेट्नु भएको छैन? हिरोहरू?
नै कसैले पनि छैन,
तपाईँलाई मनपर्ने हिरो को नेपाली हिरोमा?
सबै राम्रै छ भनौँ, सबै फेभरेट नै हो भनौँ। अब कसलाई रोज्ने,
रोज्नु पऱ्यो भने
रोज्नु पर्दा प्रदीप खड्का,
प्रदीप खड्का मनपर्छ नि? के मनपर्छ तपाईँलाई प्रदीप खड्काको त्यति धेरै? लुक्स, एक्टिङ?
उहाँको एक्टिङ भनौँ।
एक्टिङ है।
हजुर,
सिङ्गरमा
सिङ्गरमा चाहिँ मुस्किलै पर्छ, सबै फेभरेट लाग्छ।
त्यही पनि एकदमै बेस्ट ठ्याक्कै रोज्नु पऱ्यो भने।
नरोज्नु सर, मुस्किलै भयो मलाई, सबै फेभरेट हुनुहुन्छ सबैजना, उहाँलाई सम्मान गर्छु सबैजनालाई।
सम्मान हुन्छ। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन? अब कुनै एउटा गीत गाइदिनुहोस् तपाईँलाई मनपर्ने होइन, आफूलै गाउँदै मजा लाग्ने खालको, त्यसपछि हामी बिदा हौँला।
हजुर। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस्, तेरो चलन गरिसकेस्, सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन। भाग्य फुटे सिउँथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। त्यति
आहा, निकै मिठो गीत गाउनुभयो। यस्तो मिठो गीत गाउने मान्छेको बोयफ्रेन्डले के भन्नुहुन्छ तपाईँलाई?
न, बोयफ्रेन्ड नै छैन सर।
ए छैन अहिलेसम्म? किन नि यस्तो राम्रो मान्छे हुनुहुन्छ, यस्तो मिठो गीत गाउनुहुन्छ, कसै मन परेनन् कि पर्पोज आएनन्?
आएन भनौँ सर,
त्यसमा पनि कलेज पढ्ने मान्छेको त हुन्छ भन्छन् नि।
नै छैन सर,
तपाईँ छैन है? साँच्चीकै सिङ्गल हुनुहुन्छ?
साँच्चीकै भन्नु सर।
सिङ्गल नभए त्यहाँ बोयफ्रेन्डले भिडियो हेर्दै भए पार म को थिएँ भनेर तपाईँले गाली गर्नुभयो नि। साँच्चीकै छैन, ठिकै छ, रमाइलो गरेको होइन। अब हामी बिदा हुने बेला भएको छ। तपाईँले कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ जाँदा जाँदै?
जाँदा जाँदै हस्, एउटा थोरै प्र्याक्टिस गर्छु है त। तिमीले माया, तिमीले माया, तिमीले माया, तिम्रो नि माया लाग्दछ साइला, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। यति नै।
मिठो गीत गाउनुभयो। र अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई के भन्न चाहन्छु भने जति पनि मैले गाएका गीतहरू छन् कहीँ कतै मिस्टेक भयो होला, त्यसमा माफी पाऊँ। र धेरै धेरै सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सबैले धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
र उहाँले रञ्जनाजीले पनि भनिसक्नु भएको छ, उहाँ पहिलोपटक मिडियामा आउनुभएको छ, उहाँको स्वर कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरेर देशभर पुर्याइदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला र अझै पनि हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने विभिन्न मिडियाका साथीहरू सौरभ छेत्री, सबिन छेत्री र चन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिँदै रञ्जना मगरसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।
म भन्दा नि धेरै राम्रै थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त,